होइन, मैले एउटा कुरा नबुझेको चाहिँ अलिकति ल अध्यक्षज्यू, 15 लाख भन्दा माथितिर मात्रै नगर भिजनको कोष गर्ने हो कि जस्तो अहिले आएको छ त्यसै गर्ने हो? त्यसमा
समय पछाडि हामी आज पल्लो गाउँको हुने क्रममा छौँ। जब कि तिनवटा कुरा आज बिहान छलफल भएर आज थोरै उज्यालोमय हुँदैछ। हुँदा मात्रै एउटा बैठक अध्यक्ष गर्ने आज अनि जसको कारणले अनि हामीलाई पल्लो पल्लो खुसी भएको छौँ, उज्यालो भएको छौँ। अनि बैठक बसिरहँदाखेरि नगर प्रमुखज्यूले आएर भिजन कोषको पैसा चाहिँ नगर योजनामा जाँदा 15 करोड जाने कि भन्ने कुरामा आज एउटै मात्र कुरा के भएको छ भने
यस्तो छ,
उपमेयरज्यूले भनिराख्नुपर्छ। यो वास्तवमा 10 सालपछि गर्दै गर्दाखेरि 5 करोडदेखि ब्रेकडाउन गरेर हामीले 3 करोड लिएको छौँ र उपमेयर भिजन 2 करोडमा झारेको छौँ। त्यो ब्रेकडाउन गरेर नै यो सिलिङ बनेको हो। 2 अर्ब 20 करोड 74 लाख 59 हजार। अनि यसमा किन हामी छलफल गरिराखेको छौँ?
मेरो मात्रै ब्रेकडाउन आएछ, उहाँले गरेको ब्रेकडाउन आएन, किन गर्नु भएन? अब नगरसभाको मिति तोक्नु 25 गते धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा पाल टाँगेर। अब सबै नगरवासीलाई हाम्रो अनुरोध के छ भने, अब हामीले जति राम्रो ट्याक्स सङ्कलन गर्न सक्छ त्यति राम्रो बजेट बन्छ, जति राम्रो बजेट बन्छ त्यति राम्रो विकास हुन्छ। अगाडि बढाउनु।
यो विषयमा
उहाँ सदस्यज्यूलाई दिउँ, अध्यक्षज्यू ल उहाँलाई दिउँ।
धेरै हामीले लामो छलफल बहस गरेका छौँ। त्यो कुरो सबैलाई हामीले पटक पटक गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब अघि जुन मैले चाहिँ उठाएको छु बजेट सिलिङकै विषयलाई लिएर चाहिँ जसरी चाहिँ एउटा हाम्रो साझा सहमति छ, अब जुन त्यो जम्मा चालु खर्च घटाएर जुन जम्मा अब बाँकी र टोटल खर्चको 10% चाहिँ के अरे तपाईँको अनिवार्य घटाउने गरी भनेर लेखेर छौँ र अहिले जे ब्रेकडाउन भएर आएको छ
त्यो अघि नै निर्णय भइसक्यो सदस्य,
अरूमा जसरी नै अहिले जुन यो उपन्यासको विषय यो 15 लाखको कुरा छ, यसलाई जसरी ब्रेकडाउन भएर आएको छ त्यसरी नै कार्यान्वयन गरेर कुनै विवाद हुँदैन।
उहाँ उठ्नुभयो।
अब सातौँ प्रस्तावमा जाउँ।
म अलिकति म थोरै बोल्न चाहेँ। हाम्रो खास अध्यक्षले भन्दाखेरि मात्रै मैले पनि सम्झेको छु।
होइन, मैले एउटा कुरा नबुझेको चाहिँ अलिकति ल अध्यक्षज्यू, 15 लाख भन्दा माथितिर मात्रै नगर भिजनको कोष गर्ने हो कि जस्तो अहिले आएको छ त्यसै गर्ने हो? त्यसमा के छ तपाईँहरूको?
आफू जे छ
त्यसै गर्ने हो त, त्यसैमा हो त, हामी सबैजना सहमत।
मेरो ब्रेकडाउन चाहिँ खै भनेको
खोइ त यता ब्रेकडाउन त
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त।
ब्रेकडाउन
पहिले दिएको छ साइन गरेर
कहाँ छ त? हामीले त पाउनु पऱ्यो नि, यो कार्यपालिका हलमा चाहियो होला नि त ब्रेकडाउन।
ब्रेकडाउन छैन भनेपछि के अरे
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त। के पाइँदा यार,
दाजु, कुन विषयमा ए होइन, म त त्यो के अरे यहाँनिर के अरे
दाजु,
तपाईँहरू
त्यसै पास गरिदिने
बजेट विनियोजनमा भएको।
भएको छैन, पास छलफल हुँदैछ।
होइन, ब्रेकडाउन त चाहियो नि त मेयर साहब।
सदस्यज्यू,
ब्रेकडाउन पहिले दिएको छ, पहिले दिएको छ।
ए सदस्यज्यू एकछिन छलफल भएको छैन।
ब्रेकडाउन ब्रेकडाउन साइन गरेर ब्रेकडाउन दिएको छ,
ल सुनौँ हजुर, 15 सदस्यज्यूलाई सुनौँ न, 15 सदस्यज्यूलाई सुनौँ।
एउटा जब आएर त नबोल्नु यहाँनिर।
मेरो कुरा सुन्नु विकासजी, तातो रातो नहुँदैन।
दाजु, होइन कि यो के हो, यो 15 लाख के भन्छ?
म कुरा मेरो कुरा सुन्नु, तपाईँलाई कुरा सुनिरहेको मेरो कुरा सुन्नु तपाईँलाई आउनु। यहाँ आज ठुलो सहमति मैले महसुस गरिरहेको छु। हामीले 2 घन्टाको यात्रामा महत्त्वपूर्ण बैठकमा पुगेका छौँ, हामी पास गरेका छौँ। हामी सबैलाई धन्यवाद।
साइन गरेर दिएको त उहाँलाई दिएको त।
सबैले हामीले नेपाल बाहिर नेपालभित्र पनि हेरिरहेको छ धान कस्तो उज्यालो भनेर हामी अनुहारको उज्यालो घरतिर आएर आज एउटा सहमति आज बिहान सुन्नुहोस् है, त्यो सहमतिमा बस्नुहुने आदरणीय वडाध्यक्षज्यू, विभिन्न दलका साथीहरू, नेताज्यूहरू बसेर सहमति भएको होला।
ए।
त्यो चाहिँ सबैलाई घर घरमा पुगेन होला, तर हामी नेतृत्व पक्षसँग विश्वास राख्दै गइसकेपछि हामी हरेक घरको लिडरसिप अभिभावक भइसकेपछि कसले कसरी बोलिरहेको छ त्यसलाई ग्रहण गर्नु। अनलाइनको गल्ती गराएर जे पाए त्यही गर्ने पनि यो थलो होइन, बाहिर जाउँ। कसले कसरी बोल्ने, कसरी कसरी खेल्ने बाहिर जाउँ होइन भने यो हामी सरकारको बैठकमा छौँ आदरणीय अध्यक्षज्यूहरू। र नगरको प्रमुखज्यूलाई मेरो अनुरोध के छ भने विगतका एक्सर्साइजहरू लामो समय पछाडि हामी आज पल्लो गाँठो हुने क्रममा छौँ। जबकि तिनवटा कुरा आज बिहान छलफल भएर आज ठुलो उज्यालोमय हुँदैछ। हुँदा मात्रै एउटा बैठक अध्यक्ष गर्ने आदरणीय अध्यक्ष नगर प्रमुखज्यूले 15 लाखको कुरा ल्याउनु, 15 लाख चाहिँ माथि हो। हिजोको ब्रेकडाउन आएको छ, तपाईँलाई ब्रेकडाउन चाहिन्छ भने जानु न, सम्बन्धित महासभाले किन लुकायो? हामी त्यहाँ त हामी सुन्ने कुरा, हामी त्यहाँ त यतिसम्म परेका छौँ, झन्डै झन्डै हामीले आफ्नो आफ्नो पन देखाउने अवस्था पनि त्यतिखेर पुगेको थियो। त्यो नगर प्रमुखज्यूले बिर्सिनु हुँदैन। ब्रेकडाउन ल्याउनुपर्छ भन्दाखेरि ब्रेकडाउनको रसाकसीमा त्यतिखेर मापदण्ड यति लाख भन्ने, अनि त्यो पछाडि आएर पनि तपाईँ प्रमुख प्रमुखज्यू मिलेर सहमति भइसकेपछि हामी कहाँ बसिरहँदाखेरि ठुलो छलफल गरे पछाडि बिर्सनु हुँदैन कुनै कुरा, बोलेको आफ्नो दाप्नु हुँदैन। हिजो जाडो चिसोको कुराको पनि याद गर्नुपर्छ। ती दिनहरू म अघि सम्झेँ अनि मैले नबोल्नु भन्दा पनि बाध्य भएर सम्झिनु पर्यो। त्यतिखेर हामी श्लोक तथा सिंह हनुमान महाशाखा प्रमुख पनि बस्नु भएको छ, प्रमुख प्रसादजी हुनुहुन्छ। ती त्यतिखेर छलफल भइरहँदाखेरि ब्रेकडाउन 3 करोड 5 लाख र 2 करोडको ब्रेकडाउन कसरी आयो भन्दा यसरी आयो भने त्यसले पनि तिनवटा बैठक रोकेको छ। कसरी 17 बैठक हो त, कसरी 18 बैठक हो, त्यो कथा पछाडि फर्किँदै जानुपर्छ। यहाँ अध्यक्षज्यूले थाहा नहुनु सक्छ, हामी दुःख गरेका छौँ। त्यसो हुँदा ब्रेकडाउन माथिमा 15 लाख हो, तलमा आउँदा त नगर प्रमुखज्यूको भिजनमा पनि अहिले अब धरान नगर भिजनमा जाने भए पनि 1 लाख छ। त्यो हिजो त्यो ढङ्गले छलफल गरेर आउँदाखेरि यसको ब्रेकडाउन यति हुनुपर्छ भन्ने कुरामा मसँग छलफल गरेर 3 र 2 को कुरा 5 करोडको नगर भिजन कोषको विषयमा चाहिँ अहिलेलाई यसरी जाने भनेर उहाँको आएको। त्यसमा हामी रसाकसी आएको छैनौँ। यहाँ अहिले यसरी हेऱ्यो 3 करोड 5 लाख नगर प्रमुखको भिजनको आएको छ, उपजीको देखिएर के खोज्नु भएको त्यो चाहिँ महासभा प्रमुखले किन छुटाउनु पर्ने हो? त्यो ल्याउनु पर्छ, ल्याउँदा चाहिँ यो कुरा ढङ्गले जानुहुन्छ यहाँ। त्यस कारणले महासभाको बैठक बस्नेले पनि मेयर भिजनको 3 करोड 5 लाख 1 to 1 आउने, अनि उपयोग 2 करोड किन जाने? त्यस कारण अभियानको छलफल बस बडो वैज्ञानिक ढङ्गले भएको छ।
एकछिन है त, म यसो एकछिन है यहाँ के अरे उहाँको हाम्रो उपमेयरज्यूले ब्रेकडाउन गर्नुभएको चाहिँ किन नल्याएको?
तपाईँलाई थाहा छैन। त्यसमा म मेरो त्यो किन छुट्यो, त्यो चाहिँ कसले छुटायो भन्नुपर्छ यहाँ। त्यो विकास बनाए।
कसले नल्याउनु भने,
मैले दिएको छ, प्रशासनमा लेखेर दिएको थिएँ,
त्यस कारणले
कसले नल्याउनु भनेको थियो या के थियो?
साइन गरेर दिएको
मैले
एकछिन न, एकछिन यहाँ म एकछिन म यहाँ तपाईँले प्रश्न गरिहाल्नुभयो, एकछिन ए भेषराजी एकछिन न, त्यो उहाँको ब्रेकडाउन चाहिँ यहाँ किन नल्याएको?
थिएँ, साइन गरेर दिएको थिएँ मैले,
प्रशासकीय अधिकृतज्यूलाई मैले सोधेँ
साइन गरेर दिएको छ, जिम्मा लिनु भनेर दिएको छु होइन।
कि कसले नल्याउनु भनेर नल्याएको कि
कार्यालय तपाईँले कार्यालय सहयोगीलाई पठाएर हस्ताक्षर गरेर ल्याउनु चाहिँ बिग्रिन्छ भनेर मैले पठाएको, त्यो पहिले नै कुरा
कहिले?
तल 8 गते हामीले ल्याएको छौँ सर।
जे छलफल छ त्यही छ होइन, दायाँमा मैले केही गरेको पनि छैन।
हुँदैन त्यो तपाईँको चाहिँ नि होइन।
र मेरो सक्नाले
त्यो आएपछि त समस्या
अब ब्रेकडाउन आएन भनेदेखि त्यसलाई फेरि तपाईँको अगन्डा शीर्षक भन्नु पर्ने
मैले मेरो कुरा सक्नालेहरू म सक्नु, मेरो केही कुरो छैन। मात्र यहाँ रातको हुनु तर्कातर्की हुनु
यस्तो कुरा चाहिँ फेरि
हो।
पछाडि प्राविधिक कुरा डकुमेन्ट छैन, कागज पाउनु पऱ्यो नि। र विकासले नाम र उनीहरूको
साइन गरेको कपी छ, साइन गरेको
किन लुको, त्यहाँ के अपराध छ? होइन, अपराध छैन। छलफल बहस भएको छ, नगर प्रमुखज्यूकोमा आएको छ, रातारात बिचमा छ भने हामी जान्दैनौँ।
साइन गरेको छ।
2 करोडको 3 करोड 5 लाखको यहाँ आएको छ, 2 करोड आएन किन? महासभाको प्रमुखको जवाब हुनुपर्छ यहाँ। अनि जसको कारणले अहिले हामीलाई पल्लो पल्लो खुसी भएको छौँ, उज्यालो भएको छौँ। अनि बैठक बसिरहँदाखेरि नगर प्रमुखज्यूले आएर भिजन कोषको पैसा चाहिँ नगर योजनामा जाँदा 15 करोड जाने कि भन्ने कुरामा आज एउटै मात्र कुरा के भएको छ भने एउटा नगर भिजन, नगरको मेयर भिजनको अङ्कलाई नचलाउने शीर्षक चेन्ज गर्ने मात्रै कुरा भएको होइन।
यस्तो छ,
शीर्षक त्योभन्दा बाहिर नजाउँ। बाहिर यहाँ तेरो अध्यक्षज्यूले यहाँ चाहिँ कार्यक्रम सदस्यज्यूले उठाउनु भएको छ, त्यो उहाँले उठाएको कुराको त्यहाँदेखि जिम्मेवारी व्यक्तित्व उहाँले तोकिनु भएको थियो, उहाँले उठाएको कुरा हामीले सहज स्वीकार्छौँ। अब उसले भनेको कुरा, उसले पकाएको कुरा खानु म खान्न भन्ने भाँडो कसरी अब पकाएर खानुलाई हाम्रो जिम्मेवारी के के हो? त्यस कारणले जवाबदेहीपूर्ण ढङ्गले सहभागी सक्रिय इमान्दार जवाबदेही बनाएर जानको निमित्त अब म नगर के गर्छु भने त्यो ब्रेकडाउन बाँड्नुहोस्, यो वा त्यो बाँडा नगर्नुहोस्। हामीले सिलिङ पास गरेका छौँ, सिलिङमा चाहिँ अघि यहाँ उहाँले राख्नुभएको कुराले हामीले शिरोधार्य गरेर अगाडि बढेका छौँ। अब कसैले कसैलाई छिमेकी लाउने, कसैले खुट्टा ताने त्यो नगर्ने। हामीले कसलाई कसलाई पाउनु उठ्नु पऱ्यो, उठेर गर्नु बोल्नुहोस् तपाईँहरू, कसले बजेट होइन, हामी उसमा अनुहार हेर्छौँ होइन भने बजेट बनाउनको निमित्त आएका छौँ। धरान उज्यालो हुँदैछ। नेत्रज्यू साथीज्यूले राख्नुभएको कुरा, मनोजज्यूले राख्नुभएको कुराहरू तर्कसङ्गत छ। छलफल बहस निष्कर्ष गरेपछि निष्कर्षमा जान्छौँ। त्यसो भन्दै हामी अब सातौँ नम्बरमा नगरसभाको नेतृत्व त्यहाँतिर जाउँ।
मेयर उपमेयर भिजनको ब्रेकडाउन गरेर
फोटोकपी गरेर दिएको थियो कि
यो सिलिङ समितिको बैठकमा आएको त्यो बेलामा त त्यहीँ बाँडियो सकियो।
नगर भिजनको शब्द अहिले राख्ने भएको यसमा हाम्रो सहमति थियो र आज पनि सहमति हुन्छ।
हार्ड कपी त मैले डिजिटल कपी खेमजीसँग मागेको, उपमेयरज्यूले नदिनु भन्नुभएको छ
र बजेटको विषयमा किनभने ब्रेकडाउन भइसकेपछि हामीले रस्सापछि है 15 अध्यक्षज्यू,
डिजिटल होइन, बाँडेर दिएको त फोटो पनि दिएको
त्यहाँ दिएको फोटोकपी त त्यहीँ सकियो।
हाम्रो सदस्यज्यू, हाम्रो सावित्री परिवारज्यू र हाम्रो सत्रको अध्यक्षज्यू र उपमेयरज्यूले भनिराख्नुपर्छ। यो वास्तवमा रस्साकसी गर्दै गर्दाखेरि 5 करोडदेखि ब्रेकडाउन गरेर हामीले 3 करोड लिएको छौँ र उपमेयर भिजन 2 करोडमा झारेको छौँ। त्यो ब्रेकडाउन गरेर नै यो सिलिङ बनेको हो। 2 अर्ब 20 करोड 74 लाख 59 हजार। अनि यसमा किन हामी छलफल गरिराखेको छौँ? सही कुरा हो, कार्यपालिका सदस्यले उठाउनु भएको चाहिँ किन भन्नाले त्यो पनि वास्तवमा ब्रेकडाउन आएको यो फाइलमा कपीमा भएको भए यो विवादै हुँदैन थियो। यो 15 लाखको कुरा चाहिँ नगर्नु भएन, किन भन्नाले छोरा मान्छेको कुरा बन्दुकको गोली हुन्छ नि, तोपेको नाताले मेयर साहबले पनि भन्नु पर्यो यो हुन्छ नि, 15 लाख घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, त्यस्तो तरिकाले हुन्छ।
र मैले अध्यक्षज्यू, ठिक छ, अध्यक्षज्यू,
अहिले समाधानतिर जाउँ, म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, अध्यक्षज्यू, लु अब के अरे मैले यहाँ बुझ्न चाहेँ, मैले महाशाखालाई सोध्न चाहेँ, उपमेयरज्यूले गर्नुभएको ब्रेकडाउन किन प्रस्तुत गर्नु भएन? प्रश्न गरेँ मैले कसलाई? भेषाजीलाई, तपाईँलाई भनेर तपाईँले भन्नुहोस् किन गर्नु भएन त? यहाँ मेरो मात्रै ब्रेकडाउन आएछ, उहाँले गरेको ब्रेकडाउन आएन, किन गर्नु भएन? के भयो
यसमा चाहिँ यस्तो भएको हो, त्यो हाम्रो जुन स्रोत निर्धारण समितिको बैठकमा उपमेयरज्यूले यो साइन गरेको डकुमेन्ट दिनुभएको थियो, त्यो त्यहाँ फोटोकपी गरेर बाँडियो।
फोटोकपी
त्यहाँ बाँडेपछि त्यो हार्ड कपी थियो, त्यो हार्ड कपी त्यहीँ सकियो। मैले अस्ति योभन्दा अघिल्लो कार्यपालिकाको बैठक हुने दिन यहाँ फेरि वितरण गर्नुपर्छ होला भनेर मैले खेमजीलाई, अब उपमेयरज्यूसँग माग्ने कुरा भएन, खेमजीसँग भने यो चाहिँ डिजिटल कपी मलाई पठाइदिनु, मलाई फोटोकपी के अरे प्रिन्ट गरेर दिनलाई सजिलो हुन्छ भन्दाखेरि अहिले उपमेयरज्यूले अहिले नदिनु भन्नुभएको छ भन्नुभयो। त्यो भएपछि यो मैले चाहिँ दिन सकिनँ कि मसँग भएको कपी ती बाँडियो, फोटोकपी गरेर ती सकियो।
भनेपछि उपमेयरज्यूले देखाउन नचाहेको भन्ने देखियो,
त्यस्तो होइन हो मेरो साथी।
नदिनु भनेर भनेको छ भनेपछि त नि कसलाई बाँडेको छ नि त्यो फोटोकपी गरेर बाँडेको बाँडेको ल त्यसको उत्तर पाउनुभयो तपाईँहरूले?
अनि समितिमा बाँडिसकेको कुरा समितिमा सबैलाई बाँडिएको छ, हार्ड कपी दिएको छैन। यो विषयमा
अरू पाउनु भएन त, ठिकै छ। त्यसो भए ठुलो कुरो त होइन रहेछ।
देखाउन नचाहने अनि
ल र ठिक छ, यो अब यसो गरौँ है, यो तपाईँको छैन होइन,
त्यस्तो देखाउन समितिमा पेसेको पनि देखाउन नचाहेको हुन्छ भने के
अब भनेपछि यसमा कुनै केही ल सुन्नु न, ए सुन्नु न, ए सदस्यज्यू, अब यसलाई हामीले चाहिँ 6 नम्बरको छलफल बहस भयङ्कर भयो होइन, त्यस पछाडि अब निर्णयमा जाउँ। अब यहाँहरूले गर्नुभएको होइन विभिन्न खालका चाहिँ अब छलफल पश्चात
यो फोटो
यही उसलाई चाहिँ के अरे तपाईँको सिलिङलाई पास गरेर लाने, प्रशासनिक खर्च बाहेक पुँजीगत खर्चमा 10% चाहिँ तपाईँको होइन सबैतिरबाट काट्ने, सबै सिलिङबाट काट्ने, हामीलाई सबै ब्रेकडाउनबाट काट्ने
यो पठाएर यो ओरिजिनल मलाई दिनुहोस्।
सबै नगर।
र मेयर भिजन र उपमेयर भिजन चाहिँ नभनेर त्यो मेयर र उपमेयर भन्ने भिजनले चाहिँ भोट माग्यो भन्ने यहाँको बुझाइ होइन, सिधै कुरा भन्नुपर्दा
ठिक छ, के छ,
त्यो भएको कारणले गर्दाखेरि नगर भिजन भनेर जाने, तर नगर भिजन भनेर जाँदाखेरि भोलि फेरि त्यो तपाईँको चाहिँ शीर्षकमा छुट्याइएको पैसा ल्याउ यता हामी चाहिँ ब्रेकडाउन गर्छौँ भन्नु चाहिँ पाउनुहुन्न है।
ठिक छ।
त्यो चाहिँ फेरि तपाईँको त्यो पूर्वाधार विकास समितिले पहिला मैले भनेको कुरा मानिदिएको भए यो भिजन भन्ने शब्दै आउँदैन थियो होइन। त्यसो भने फेरि म अर्को भिजन निकाल्छु, म भिजन त निकालिरहन्छु। त्यसले गर्दाखेरि त्यसरी चाहिँ पारित गरेर जाने। यो 15 लाख भन्ने कुरा जुन छ, यो 15 लाख भन्ने कुरा चाहिँ चाहिने तपाईँको नगरेर त्यो के भाडा आएको छ त्यसैलाई लागू गरेर जाने भन्ने कुरा होइन त।
सबैजनाले
ल, र यही कुराहरू लेख्ने भन्ने सहमतिका साथ हामी चाहिँ 7 नम्बरको मुद्दामा जाउँ। अब यति भइसकेपछि मेन गाँठो खुसीको र हामीले अब नगरसभाको मिति तोकौँ है, नगरसभाको मिति तोकौँ। आज 25, यो 25 गते हामी गरौँ त,
हुन्छ
25 गते
जति छिटो गरौँ, किनभने कर्मचारीको समस्या छ, कार्यालयको
हुन्छ,
25 सबै अब खुसी गयो। 25 गते धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा पाल टाँगेर 25 गते गरौँ,
गर्नु
25 गते गरौँ, हजुर
गर्नु
तपाईँले भनेर हुन्छ।
25 गते गरौँ, 25 गते गरौँ।
25 गते ल।
हजुर
पास।
दिनको 1 बजे होइन, दिनको 1 बजे, दिनको 1 बजे होइन, बजेटै पास गर्नुपर्छ, उद्घाटन मात्रै होइन।
हामीले करलाई पनि अलिकति गर्ने भने
हजुर अध्ययन हुन्छ, भइहाल्छ।
करलाई
हजुर
यहाँ नियमका कुरा गर्दै आए, हामीले सिलिङ पठाउँदा गलत तरिकाले पठाइएको छ,
होइन, हामी सबैजना
ओरिजिनल कपी नराएको छु, ओरिजिनल कपी नराएको छु, म ल्याएर दिनु नि,
हामीले सिलिङ बनाएको प्राप्त गरेको त्यो भन्न सकिन्न। सिलिङ बनाउने
भइहाल्छ।
भ्याइन्छ,
हामीले बनाउनु पऱ्यो नि।
हजुर
जुन सिलिङ पठाएको छ, म मेयर र उमेरलाई अनुरोध गर्छु, त्यो नियम सबै छ।
भ्याइरहनु छ।
नियमसम्म त खोइ के नै पो गएको छ हाम्रो देशमा।
आज पास भइरहेको अब जान्छ, अनि हामीले सिलिङ गर्नु पर्छ पर्दैन।
अब हामी
अध्यक्षज्यू, अब हामी आइतबार त्यो यहाँहरूले आफ्नो संशोधन सहितको नीति तथा कार्यक्रम पनि ल्याउनुहुन्छ।
तर्जुमाको बैठक बस्छौँ। अब हामी
त्यसो गर्नु
अनि हामीले सिलिङ कहिले हामीले आउँछ अनि कहिले पास दफ्तरले त गर्यो, अस्तिको सिलिङमै बस्ला, अनि हामीले गर्नु परेन।
हो हो, अब छिटो लाग्नु पर्यो नि,
अनि मेयरले उपमेयरले वडा पटेललाई नियम विपरीत सिलिङ पठाएर त्यो दिनभित्रले पाउँदैन भनेर हुन्छ।
छिटो लाग्नु पर्यो नि।
उद्घाटन चाहिँ 26 गते।
होइन,
सबै चाहिँदैन।
नगरसभा सदस्यलाई एक हप्ता अगाडि जानकारी दिनुपर्छ, किनभने नियमबद्ध रूपमा हामी पनि जानुपर्छ। निर्णय गर्दाखेरि कानुनलाई मिचेर गर्न पाइँदैन।
बोल्छ
नगरसभाको उद्घाटनको एक हप्ता, नगरसभा सदस्य कोही काठमाडौँ हुनुहुन्छ होला, कोही कता पहाडतिर हुनुहुन्छ होला, अनि एक हप्ता समय नै पर्दैन।
हामी पर्खिराख्नुपर्ने एक वर्षसम्म
सत्ताइस जान्छ, के बिग्रिन्छ 2 दिन?
त्यो 13 13 13 राखौँ।
यसो गरौँ न, यो अब यो विवाद सबै कुरो कानुनले मात्रै हुन्छ भने कानुनले मात्रै खोजिरहनु होइन भने व्यवहारिकताको बाटो पनि होला, कहिलेकाहीँ समन्वय गर्नु पनि पर्ला, कहिलेकाहीँ तपाईँको चाहिँ 2 घन्टा पनि अस्ति किन त्यसो 72 घन्टा चाहिँ 3 दिन पछाडि चाहिँ के अरे आउनु पर्ने चाहिँ के अरे हामीलाई चाहिँ बैठकको निर्णय चाहिँ भोलिपल्ट किन बसेको त कर्मचारीको सन्दर्भमा किन बसेको त्यतिखेर बस्नै हुँदैन त, हामीले 72 घन्टा अगाडि चाहिँ आउनुपर्छ त हामीलाई चाहिँ बैठकको निर्णय त। आपतकालीन अवस्था जतिखेर पनि बसिन्छ, तर 25 गतेलाई चाहिँ तपाईँले राखेर अब 26 गते राख्ने नि त के फरक पर्छ त? एक दिनमा के फरक पर्छ ल? 5 दिन पऱ्यो ल, 5 दिनमा चाहिँ 6 दिनमा त सकिन्छ नि त। अहिले त ब्रेकडाउन त के अब 70 सिलिङ त गएकै, अब त्योभन्दा बढ्ने त छैन होला। के अरू छ भने 2-4 लाख 2-4 लाख पठाइदिनु पर्यो होइन, छैन भने त्यसैमा रहेर हामीले बनाउनु पर्ने भइसकेपछि दुनियाँ एउटा न एउटा भन्ने अर्कोले फेरि त्यसलाई यो नगरौँ। त्यसले त्यस कारणले गर्दा यो त तपाईँको पहिलेदेखि त हामीले त असारमै गर्नु पर्थ्यो नि त। सिलिङ किन पास नगरेको त्यतिखेर?
अब अध्यक्षज्यू
त्यतिखेर पनि त पास गर्नु पर्थ्यो। त्यो भएको कारणले गर्दा 26 गते 2 बजे राख्नको निमित्त म आग्रह
यसो गरौँ,
ल ल ल
गर्छु।
25 गते राख्ने, 25 गते राख्छ।
ल पास गर्छ।
25 गते राखौँ त, ल
लु भयो त, अब अर्कोमा जाउँ न, अर्कोमा जाउँ न,
कर समितिले
अब अर्कोमा जाउँ न हजुर।
अब ल तपाईँ चाहिँ कति कति राखौँ भन्नुहुन्छ? कि भोलि नै राखौँ अध्यक्षज्यू?
2 बजे राख्नु
योभन्दा नगरसभाभन्दा अगाडि जुन अहिले हामीले करको लागि एउटा समिति बनाउने भनेका छौँ, त्यो समिति बनाएर करको पनि टुङ्गो लगाएर मात्रै नगरसभामा त्यो लगेर नगरसभा पास गर्नुपर्छ। घरबार करदेखि लिएर सम्पूर्ण करहरूको एकपल्ट समितिले निर्णय गर्नुपर्छ। यहाँ धेरै कुराहरू आएको छ। जस्तो हामीले यहाँ म एउटा सानो पढेर तपाईँलाई सुनाउँछु।
त्यो त पुनरावलोकन गर्ने भने
जस्तो कर नतिर्ने दातालाई हामीले कालो सूचीमा
सबैले हो त भन्नुहोस् पहिला, अनि कुरा गर्नुहोस्।
25-26 गते राखौँ। यो कर जस्तो करदाता कर नतिर्ने करदातालाई कालो सूचीमा राख्नेसम्म हामी सक्छौँ नगरपालिकाले, होइन? ब्याङ्क खाता रोका गर्न सक्छौँ। त्यो समय यस्तो कुराहरू लेखेको छौँ हामीले।
यसलाई त पुनरावलोकन गर्ने भन्दैछ त अध्यक्षज्यू।
समिति बनाउनु हो।
एउटा समिति बनाइदिइहाल्नु,
हो, त्यो समिति बनाएर त्यो कुरा चाहिँ नगरसभाभन्दा अगाडि त्यो समिति बनाएर सबै टुङ्गो लगाएर समितिमा उसले निर्णय गरेर दिनुपर्छ।
एउटा समिति बनाइदिइहाल्नु,
सबै कुरा छिटो खाएर त्यहाँबाट आएपछि मात्रै अर्को कुरा चाहिँ अगाडि बढाउनुपर्छ।
एउटा समिति बनाइदिइहाल्नु।
ल अगाडि
26 गते त भयो नि।
यसो गरौँ ल।
26 गते
26 गते 2 बजे राख्ने भनेर त्यही निर्णय भयो, त्यो गरौँ न।
2 बजी
26 गते
एउटा दिनको लागि किन तलमाथि कुरो गरेको? सबैजना भ्याउँछ पनि। 26 गते 2 बजे त ल
म र हाम्रो 5 नम्बर अध्यक्षज्यूको कुरा सुन्नु मन लाग्यो मलाई, अरू मात्रै गराइरहेको छु। तपाईँ बोल्नुहोस् हजुर, कति कति राखौँ सल्लाह हो हाम्रो,
बोल्नुहुन्छ।
विविध छैन आज।
5 नम्बर बोल्ने कि 6 नम्बर थपेर बोल्ने?
मौका पाइहाल्यो क्या। यो करको विषयमा नि यो पोहोर पनि मैले यो कार्यपालिका हलमा उठाएको थिएँ। हाम्रो धरानमा यो फोहोर मैलाको करले के छ भने योभन्दा अगाडि व्यवसायिक घरमा जो व्यवसाय गर्नुहुन्छ उहाँको लागि भनेर चाहिँ उहाँहरूलाई मात्रै हामीले 600 रुपियाँ वर्षको 600 रुपियाँ। तर यो साल चाहिँ तपाईँको धुरी कर पनि त्यो 600 रुपियाँ हालिएको छ। अनि वडामा चाहिँ एकदम त्यो धेरै कुराहरू आइरहेको छ। किनभने देउराली खानेपानीले वर्षको 240 रुपियाँ लिएर हप्ताको एकपटक प्रत्येक घरको फोहोरहरू उठाइरहेको छ। अब यहाँ धरान उपमहानगरपालिकाबाट पनि गाडीहरू त आउँछ। धरान उपमहानगरपालिकाले चाहिँ देउराली खानेपानीको क्षेत्र अधिकारभन्दा बाहिर जस्तै देवी गाउँ भयो, धरापट्टा भयो, तपाईँको ठेङ्गाबारी, खैरेनीको केही भागहरूमा महिनाको तपाईँको 15 दिनमा एकपटक आउने छ होइन।
सबैलाई भन।
प्रायः जस्तो चाहिँ महिनाको एकपटक आउँछ। देउराली खानेपानी क्षेत्रभित्र चाहिँ नगरको फोहोर मैलो गाडी उठेको, नगरको फोहोर मैलो गाडी आउँदैन, किनभने अब नगरको गाडी आउँदाखेरि फोहोरै हुँदैन। अब देउराली खानेपानीले हप्तै पछि उठाउँछ। त्यसले गर्दाखेरि मैले पोहोर पनि यो कुरो राखेको थिएँ, जब देउराली खानेपानीले फोहोर मैलाहरू व्यवस्थापन गर्नु छोड्छ अर्थात् नगर्दाखेरि चाहिँ मात्रै यो कर चाहिँ त्यहाँ लागू हुनुपर्छ भन्ने कुरो मैले राखेको थिएँ। हामी त्यहाँ देउराली खानेपानी अन्तर्गत चाहिँ हामीले दोहोरो कर तिर्नु परेको छ। यता देउराली खानेपानीलाई 240 रुपियाँ महिनाको 20 रुपियाँ तिर्छौँ।
सदस्यज्यू,
धरान उपमहानगरपालिका महिनाको 50 रुपियाँ जम्मा 700 रुपियाँ। त्यसले गर्दाखेरि दोहोरो कर परेको छ। अनि अर्को पोहोर व्यापक पोहोर कार पनि आएको थियो गुठी संस्थाहरू। गुठी संस्था अन्तर्गतको चाहिँ व्यक्तिहरूले दोहोरो कर तिरिरहेको छ, उता मासुमा पनि कर तिरेछ, अनि फेरि गुठीलाई पनि कर तिर्नु परेको छ। त्यो हाम्रो कार्यपालिका बैठकले यो गुठीलाई चाहिँ हटाउनु मिल्ने नमिल्ने, मिल्ने रहेछ भने कार्यपालिकाले चाहिँ यो गरेर चाहिँ नगरसभामै पास गरेर चाहिँ यो गुठी भन्ने संस्थालाई चाहिँ यो कर चाहिँ हटाउनु पाउँ भन्ने मैले यहाँ अनुरोध गरेँ। र सबैजना कार्यपालिका सदस्यज्यूहरूले यो तपाईँहरूले पनि हाम्रो पनि हो, हामी पनि यही परेको छौँ भन्ने भावले चाहिँ बुझिदिनु हुन म
ल ल अध्यक्षज्यू, यहाँले के अरे अलिकति जो महत्त्वपूर्ण नै तर अलिकति आउट अफ टपिक जानुभयो। यहाँको यो गुठीको बारेमा चाहिँ हामीले निर्णय गर्नु मिल्दैन, यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। उस त्यो गुठी अर्कै हो, हामीले पनि लिनुपर्छ। तर त्यो करको बारेमा चाहिँ अलिकति मैले कुरा राख्न चाहेँ यहाँनिर। अब यो कर भनेर फेरि शब्दै कस्तो खालको कर भन्ने छ कि रहर हुनु नि होइन, कर शब्दै अलिकति त्यसको अर्थ नै अलिकति होइन बाध्यात्मक तपाईँको चाहिँ नि एउटा एफर्ट भन्ने बुझिन्छ। अब सबै नगरवासीलाई हाम्रो अनुरोध के छ भने अब हामीले जति राम्रो ट्याक्स सङ्कलन गर्न सक्छ त्यति राम्रो बजेट बन्छ, जति राम्रो बजेट बन्छ त्यति राम्रो विकास हुन्छ होइन। हाम्रा नयाँ बाटाहरू बनाउनु पर्ने, पुरानो बाटो बिग्रेको छ त्यसलाई पिच गर्नुपर्ने, यी सम्पूर्ण कुरा करमै तपाईँको चाहिँ आधारित विकासहरू हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो करलाई अब 1-2 सय रुपियाँ यसो चाहिँ नि होइन, 2-4 पैसा 2-4 रुपियाँ वृद्धि भयो भन्दैमा अन्यथा मान्नु हुन्छ भन्ने मलाई लाग्दैन र मान्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ। र यसलाई चाहिँ ठुलो त्यत्रो चाहिँ नि होइन उसको विषय बनाएर हामीले कराउनुपर्छ, हङ्गामा मचाउनुपर्छ भन्ने पनि छैन। अघि भर्खर हाम्रो राजस्व महाशाखा प्रमुखले धेरै कुराहरू राखि पनि सक्नु भएको छ। जति राम्रो बजेट उति राम्रो विकास, जति राम्रो राजस्व सङ्कलन उति राम्रो बजेट। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ नि हामीले ठिक छ केही कुराहरू त्यस्तो छ भने गरौँ, त्यो पनि केही छैन होइन। तर मलाई जहाँसम्म लाग्छ यो ठिकै पनि छ जस्तो लाग्छ मलाई चाहिँ। के के छ यहाँनिर त्यस्तो कुनै के अरे खगेनजी कता तपाईँ केही हुनुहुन्छ यसमा? हाम्रो त्यस्तो के छ यो उ गर्नुपर्ने भन्नाले अघि भर्खर नौको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो के छ हौ यस्तो यो यसमा हामी फेरि गएर पुनः रिभिजिट गर्नुपर्ने विषय त केही देख्दिनँ। हुन त एकछिन न मैले भन्न चाहेको उहाँको
जस्तो पुतली बजारमा घर भाडा अहिले तिर्दै गर्नुभएको 5,000 हामीले घर भाडा कर त्यसको उहाँहरूले 6,000 रुपियाँ तिर्नुहुन्छ, बढी भाडा तिरिरहनु भएको छ होला।
हो
तर हामीले अहिले एकैचोटि 15,000 रुपियाँ राख्दाखेरि 18,000 रुपियाँ जान्छ उहाँलाई तिर्नुपर्ने। 5बाट 18 जाँदाखेरि कति फरक पऱ्यो र भोलि त्यो त हामीले वडामा त आएर फेरि हामीलाई कम्प्लेन गर्ने त हामी वडा अध्यक्षले त्यहाँ खेप्नुपर्छ। कमसेकम कि 50% म तपाईँहरूले बनाएको भाडामा घरभाडा करलाई सबै नगरपालिकाले 50%मा झारेको छ, झारौँ 50% यो दर राखौँ, ठिक छ।
यो विषयमा मैले
यो
यस विषयमा बस्नै पर्छ।
वास्तवमा यो बारको दर चाहिँ हामी नगरपालिकाले निर्धारण गरेको भन्दा पनि हामीले वडा कार्यालयलाई पठाएका थियौँ। वडा कार्यालयबाट आएको फिडब्याकको आधारमा हामीले निर्धारण गरेको। हामीले निर्धारण गरेको बारको दरमा केही कन्फ्युजन र घटीबढी गर्नुपर्ने हो भने वडाले फेरि सच्याएर पठाउनु हुन भनेर हामीले पत्रचार पनि गर्यौँ। कतिपयले पत्रचार गरेर रिप्लाई पनि आयो, कतिको आएन। आएनलाई चाहिँ हामीले एक्सेप्ट गरेको सम्झौँ, जसले संशोधन गरेर पठाउनु भयो हामीले संशोधन गऱ्यौँ। र अहिले पनि यो कागजमा के छ भने यदि वडा कार्यालयले यो अहिले प्रस्ताव गरेको बालको दरमा चाहिँ फरक पर्ने हो भने यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भने हामी संशोधन गर्न सक्छौँ भन्ने प्रावधान छ। किनभने यो एउटा थ्रेसोल्ड नराखिकन यसलाई कार्यान्वयन गर्न सकिएन, यसलाई प्रभावकारी बनाउन सकिएन। प्रभावकारी बनाउनलाई फेरि 15,000 होइन भने कति हजार हुन्छ, त्यो चाहिँ वार्डले बोलिदिनु पर्यो। किनभने त वार्डले थाहा पाउँछ नि त आफ्नो टोल ठाउँको भाडाको न्यूनतम दर, त्यो सिफारिस गरेर आयो भने हामी तुरुन्तै गर्न सक्छौँ। यो बालको दरले अथवा भाडाको न्यूनतम दरले यहाँलाई त्यस्तो धेरै असर गर्ने गरी, किनभने स्वाभाविक रूपमा बाढ बढी हो भनेदेखि कर बढ्छ नि, त्यसमा नै मात्र होइन। तर के छ भनेदेखि त्यो वार्डले नै डिक्लेयर गरिदिनु पर्यो। हामीले वार्डलाई नै यो बालको लेखाजोखा गर्ने जिम्मेवारी वार्ड कार्यालयलाई नै जिम्मा दिएको छ।
हामीले बुझ्यौँ एकछिन।
विषयमा आयोग महासन्धि 169 नेपाल सरकारले 2064 भदौ 28 गते अनुमोदन गरी 2065 भदौ 5 गतेदेखि राष्ट्रिय कानुनको रूपमा रहेको आदिवासीहरूको अधिकार समिति संयुक्त राष्ट्रिय सङ्घीय घोषणापत्र युएनडिएफ 2007 उप संयुक्त राष्ट्र सङ्घको 61औं महासभा 13 सेप्टेम्बर 2007 गते नेपाल सरकारले पक्षमा मतदान गरी सहमति जनाई पक्ष राष्ट्र बनिसकेको अवस्था रहेको भए तापनि नेपाल सरकारले उक्त अन्तर्राष्ट्रिय कानुनहरूको कार्यान्वयनमाथि कुनै चासो नदेखाएको हुँदा नेपाल सरकारलाई विपक्ष बनाई 2074 साल साउन 25 गते सर्वोच्च रिट दायर भयो। सो रिट दायर उप कानुनी प्रक्रिया पुरा भए पश्चात आईएलओ महासन्धि 169 र आदिवासीहरूको अधिकार संयुक्त राष्ट्रसङ्घको घोषणापत्र युएनजी 2007लाई तत्काल कानुन बनाई आदिवासीहरूको पक्षमा लागू गर्ने गरी मिति 2082 ज्येष्ठ 22 गते भएको फैसलाको पूर्णपाठसहित सम्मानित सर्वोच्च अदालतले नेपालमा भएको तिनै तहको सरकारलाई कार्यान्वयनका लागि निर्देशात्मक आदेश जारी भएको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा धरान उपमहानगरपालिकाभित्र करिब 60% भन्दा बढी आदिवासी समुदायको बसोबास रहेको हुँदा उक्त सर्वोच्च अदालतको निर्देशात्मक आदेशको पूर्ण पालना गर्दै आईएलओ महासन्धि 169 र युएनजी 2007 को मर्म र भावना अनुसार उक्त समुदायको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण, आत्मनिर्भर अधिकार र स्वशासनको अधिकार, प्राकृतिक स्रोत साधनमाथिको अधिकार, पहिचानको अधिकार र भूमिमाथिको अधिकार र स्वतन्त्रपूर्वक जानकारी सहितको सहमति एफपीआइसी को अधिकार लगायत सम्पूर्ण अधिकारहरूको सङ्गठन सम्वर्धनको लागि नेपाल सरकारको संविधान 2072 र स्थानीय सरकार सञ्चालन 2074 आधारमा आधारित रही यसै आर्थिक वर्षदेखि यस निर्देशात्मक आदेशलाई पालना गर्दै नीतितर कार्यक्रममा समावेश गरी ऐन कानुन बनाई कार्यान्वयन गर्न म यो प्रस्ताव गर्दछु। हस्, धन्यवाद।
यो पनि हामीले हुन्छ। अरू पनि यहाँ हाम्रो सदस्यज्यूले भन्दै हुनुहुन्थ्यो त्यो ड्राफ्ट हामीले दिइसकेका छौँ भन्ने पनि छ होइन। त्यो एकचोटि लिएर फाइनल पढेर अब यो के अरे एकजना मान्छेले मात्रै बनाउने भन्ने जिम्मा नभएको कारणले त्यो हो, तपाईँले किन बनाउनु भएन स्पेसिफिक एकजना मान्छेलाई हामीले भन्ने स्थिति पनि छैन। त्यसले गर्दा सबै नै होइन आफ्नो विचारहरू राखौँ, आफ्नो पक्षको कुराहरू राखौँ भन्ने किसिमले पहिलादेखि हामी त्यही अभ्यास भएको कारण त्यसरी देशलाई प्रयास गरेर सहमतिलाई मात्रै लागू गराउनको लागि अब त्यो नहेरेपछि फेरि बजेट नसक्ने कि नसक्ने होइन। संशोधन सहित तपाईँको कुरालाई पनि राखेर होइन त्यसलाई पनि अगाडि बढाउँ न होइन। के चाहिँ त्यो टाइप गरेर अहिले ल्याउनु पर्ने हो भन्ने हो भने त्यो सम्भव कति भयो
अस्ति कार्यपालिका बैठकमा उठाइसकेपछि सङ्कलन भएको कम्तीमा पनि त तयारीमा पार्नुपर्छ। उठ्न त उठेको हो नि, यो कुरा नउठेको हो र
त्यो चाहिँ तपाईँले ड्राफ्ट बुझाउनु भयो त। एउटा त यहाँ यो भर्खर आउँदैछ हाम्रो चाहिँ के अरे अनुजीको तर्फबाट अघि भर्खर आउँदैछ होइन।
बुझाइसकेको छ। त्यो त अपिल पत्र हो, तर नीति कार्य नीति हामीले बजेट
अब त्यो अपिलको कुरा पनि त लगाउनु पऱ्यो होला नि त त्यहाँ होइन। एकजना मान्छेको कुरा चाहिँ लगाउने नलगाउने भनेर पनि
त्यो विषय सामाजिकबाट ड्राफ्ट आएको छ, ड्राफ्ट आएको छ।
सामाजिकको कुरा मात्रै हुँदैन सदस्यज्यू, सामाजिकको कुरा मात्रै हुँदैन, अरू पनि कुराहरू हुन्छ।
सामाजिकै पर्छ त
ती सबै कुरालाई समेटेर लानुपर्छ हामीले। त्यस्तो हाम्रो अभ्यास त्यस्तो छ,
नीति त कसको बजेट बनाउँदैछ, नीति नपढिकन बजेट
हाम्रो अभ्यास त्यस्तो छ र मैले त्यो कुरा अनुरोध गरेँ। 5 नम्बरमा जाउँ, अगाडि बढौँ। के छ
दिएको दिएको महाशाखा भन्न चाहेको हात दिनुभएको छ।
यो संशोधन सहित भन्दैछ मैले, संशोधन सहित जाने भन्ने कुरामा ताली बजाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। 4 नम्बरमा धन्यवाद छ। त्यही कुरा लेखिन्छ नि निर्णयमा पनि होइन।
संशोधन सहितको।
हो, त्यो गरेर जाने भन्ने कुरा छ र यहाँको कुरा त्यसमा अवश्य पनि समावेश गरिन्छ। 5 नम्बरमा जाउँ। संशोधन सहित, संशोधन सहित पास गरिने भन्ने कुरामा चाहिँ यहाँले अनुमोदन गरिदिनको लागि मैले फेरि एकचोटि अनुरोध गरेँ। धन्यवाद छ। अब मेन हाम्रो विषयमा प्रवेश गरौँ। मलाई आज मात्रै होइन, विश्वास छ आज हामी विगत लामो समयदेखि गर्दै गएको कुरालाई आज एउटा मूर्त रूपमा हामीले यसरी बोर्डले दिएछ।
5 number agenda budget ceiling pass गरौँ भन्ने सम्बन्धमा छ। यस उपमहानगरपालिकाले आर्थिक वर्ष 82-83को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सम्बन्धमा वडा तहको तथा विषयगत समितिको बजेट तथा कार्यक्रम तर्जुमा गर्न स्रोत अनुमान तथा बजेट सिलिङ सीमा निर्धारण समितिले मिति 82 श्रावण 29 गतेको बैठकको निर्णय समेतको आधारमा तयार गरिएको देखाएका बजेट सिलिङ अनुमोदन गर्नु। क कुल स्रोत अनुमान 2 अर्ब 20 करोड 74 लाख 59,000 कुल स्रोत अनुमान रहेको भन्दाखेरि स्रोत र विनियोजनको अवस्था रु 2 अर्ब 20 करोड 74 लाख 59,000 रहेको भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु र यसलाई हजुर
कार्यपालिका सदस्यहरू, शाखा महाशाखाका प्रमुखहरू, सम्पूर्ण पत्रकार यहाँहरू सबैलाई म न्यानो अभिवादन व्यक्त गर्दै यो बजेट सिलिङको विषयमा हामी विवाद गर्छौँ। बजेट सिलिङको प्रस्ताव ल्याउनु भएको छ यहाँ सरले। कुल बजेटबाट 10% घटाएर कार्यान्वयन गर्ने गरेको प्रस्ताव यहाँ सरले। अनि अर्को त्यो विषयमा नपुगिकन भन्नु साथै नपुगेको बेलामा सबै प्रस्तावहरू राख्न म अनुमति दिन चाहन्छु। र जुन हाम्रो धरान महानगरपालिकामा चाहिँ जुन एउटा चाहिँ हाम्रो चाहिँ मेयर भिजन कोच, उपमेयर भिजन कोच भन्ने शब्द छ।
त्यो विषयमा एकछिन गर्नु होला होइन। तपाईँको त्यो एजेन्डागत हिसाबले जाउँ है। हुन्छ, धन्यवाद, बसिदिनु। उहाँले हजुर भन्नु।
म अलिकति केही कुरा राख्न पुनः फेरि अर्ब 53 करोड 2081-82को टोटल आम्दानी र हामीले कुन आम्दानी प्रक्षेपण गरेर स्रोत अनुमानले 2 अर्ब 20 करोड 74 लाख 59 हजारको स्रोत ल्याइयो। पहिले त्यसमा एकपल्ट प्रश्न हुनलाई राजस्व परामर्श र सँगको विषयवस्तु के छ, एकपल्ट राजस्व परामर्शको विषयमा कहाँ कहाँ कति कर बढाउने, के कर कसरी आयो भन्ने कुरामा प्रश्न भएर यो सिलिङ पास गर्नलाई म अनुरोध गर्दछु। यदि राजस्व हामीले बढाएनौँ भने हाम्रो टोटल आम्दानी भनेको अहिले पनि हेर्न सक्नुहुन्छ 1 अर्ब 53 करोड समथिङ कति छ। मैले त्यो यहाँ बिस भेटिनँ, यहाँ मसँग अर्को फाइलमा छ। त्योभन्दा बेसी मानौँ 54 करोड आम्दानी छ भने 2 अर्ब 20 करोड स्रोत चाहिँ हामीले के केबाट जुटायौँ, एकपल्ट त्यसमा प्रश्न हौँ र त्यस पछाडिको सिलिङ पास गर्न अध्यक्षज्यूसँग अनुरोध गर्छु।
धन्यवाद छ। के अरे अब कहानी अलिकति, कहानी दोहोरियो त भन्दिनँ, कहानी अलिकति थोरै होइन चाहिँ नि रिक्याप भयो भनौँ न, थोरै रिक्याप गर्नुपर्दा राजस्व परामर्श समितिले परामर्श दिने हो। राजस्व परामर्श समितिले दिएको परामर्श नै हाम्रो बजेटको आधार हो, त्यही हो एक्चुअल डेटा भनेर हामीले भन्ने गरेका छैनौँ, त्यो अभ्यास छैन होइन। त्यसले गर्दाखेरि परामर्श समितिले परामर्श दिन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विथ रेस्पेक्ट जानकारी गराउन चाहन्छु, विज्ञको समूह काठमाडौँबाट डक्टरेट कतिवटा विषयमा तपाईँको चाहिँ डक्टरेट पिएचडी गरेको मान्छेहरूको समूह लिएर अध्ययन गराउँदा हाम्रो आन्तरिक स्रोत मात्रै 80 करोडदेखि 1 अर्बसम्म हुन्छ भनेर परामर्श त दियो नि त उसले, भयो त भयो। त्यसले गर्दा परामर्श दिएको कुरा सबै कुरा सही हुन्छ भन्ने कुरा हुँदैन।
त्यसले गर्दाखेरि खालि हामीले परामर्श समितिले यस्तो भन्यो, परामर्श समितिले यस्तो भन्यो भन्न पनि छोडौँ। त्यसले गर्दाखेरि मैले भन्न चाहेको कुरा के छ भने परामर्श समितिले यो भन्यो र त्यही नै एक्चुअल आधार थियो, त्यहाँदेखि कता हामीले घाटामा गयौँ कता नाफामा गयौँ भन्ने कुरा भन्न हामीले छोडौँ। म त्यो पनि भन्न चाहन्छु। र परामर्शदाताले दिएको परामर्श सबै सधैँभरि सबै अवस्थामा सही नहुन सक्छ है, त्यसको लागि हामी हो, नत्र भने परामर्श समितिले मात्रै अथवा परामर्शदाताले मात्रै होइन गरेको कुराले सबै कुरा भइहाल्थ्यो होला, त्यो हुने सम्भावना छैन। र यो जहाँसम्म तपाईँको चाहिँ एकछिन अर्कोज्यू, यो जहाँसम्म कर बढ्यो भन्ने कुराहरू छ, त्यस्तो कर बढेको कुरा पनि मैले चाहिँ खास देखिनँ।
मैले एउटा सानो कुरो राख्न मिल्छ।
मैले यो विषयमा चाहिँ प्रश्न पारिदिनको लागि चाहिँ हाम्रो प्राविधिक सहयोगकर्ता भनौँ न कर्मचारी हाम्रो चाहिँ राजस्व महाशाखा प्रमुखलाई मैले यो समय दिएँ र हामीले हल्ला गरे जस्तो होइन, पब्लिकमा गए जस्तो त्यस्तो तपाईँको चाहिँ भयावह स्थिति पक्कै हो त, या चाहिँ स्थिति तपाईँको चाहिँ सामान्य नै छ त भनेर चाहिँ जानकारी गराउनका लागि यथार्थ के छ सत्य तथ्य भनिदिनका लागि मैले खगेन्द्र खतिवड़ाज्यूलाई समय दिएँ।
पहिला यो पास गर्नु, सिलिङ पास गर्नु।
होइन, त्यो प्रश्न आयो नि त, यता सुन्नु पऱ्यो,
कसले पास गर्नु अहिले फेरि भन्नु त करको फेरि
त्यस्तो त पहिला यसलाई नै स्कुलमा लगाएर चाहिँ अरू पहिला सिलिङै
यता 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 सुनौँ, सुरुमा यता सुनौँ, उहाँले प्रश्न उठाइहाल्नुभयो, यता सुनौँ।
ल सुन, ल सुनौ।
आदरणीय नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मी लगायत सम्पूर्ण कर्मचारी साथीहरू, खास गरी यो आर्थिक वर्ष 82-83 को बजेट तर्जुमा गर्ने सिलसिलामा हामीले 2081 साल पुस महिनादेखि नै एक्सर्साइज गरेका छौँ। राजस्व परामर्श समितिले पुस मसान्तमा एउटा किसिमको बजेटको सिलिङ तय गरेको थियो। त्यसपछि हामीले वैशाखमा आएर अर्को परिमार्जित अनुमान चाहिँ हामीले प्रक्षेपण गरेर नगर प्रमुखज्यू समक्ष हामीले राजस्व परामर्श समितिको प्रक्षेपण प्रतिवेदन पेश गरेका थियौँ। र हामीले हरेक वर्ष बजेट तर्जुमा गर्ने सिलसिलामा जतिखेर हामी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्छ त्यतिखेर हाम्रा आवश्यकताहरू कति, हाम्रा स्रोतहरू कति भनेर व्यापक रूपमा छलफल गर्ने गरेका छौँ। त्यो छलफलको क्रममा कहिलेकाहीँ के हुँदो रहेछ भने हामीसँग पुरै स्रोत धेरै बजेट राजस्व भएर चाहिँ हामीलाई आवश्यकताहरू कम हुने हुँदाखेरि चाहिँ त्यो सहज हुने रहेछ र हाम्रा आवश्यकताहरू बढी र स्रोत कमी भएको हुनाले कहाँबाट चाहिँ स्रोत जुटाउन सकिन्छ भनेर चाहिँ धेरै चाहिँ छलफल हुने गरेको छ। त्यसमा प्राविधिक रूपमा हामीले देखेका सम्भावनाहरू को बारेमा चाहिँ यहाँ उजागर गरिदिन्छौँ। अब यो पटक हामीले सम्पत्ति कर को विषय हामीले शीर्षगत रूपमा कुरा गर्दाखेरि सम्पत्ति करमा घर र जग्गाको मूल्याङ्कनमा वृद्धि गरेर कर लाग्ने हो अथवा कर बढ्ने हो। हाम्रो हरेक वर्ष घरको डिप्रिसिएसन कट्ने हुनाले डिप्रिसिएसन सँगसँगै करको सम्पत्तिको मूल्याङ्कन घट्ने, घटेदेखि कर घट्ने भएको हुनाले त्यसलाई रोक्नको लागि भौतिक संरचना अथवा घरको मूल्याङ्कन दरमा 5% वृद्धि गर्ने, जसले गर्दा हाम्रो डिप्रिसिएसन जुन घट्छ त्यसलाई चाहिँ मेन्टेन गरेर गत वर्ष तिरिरहेको करलाई चाहिँ भन्दा घट्न दिँदैन भनेर एउटा आकलन गरेर जग्गाको यथावत राखेर घरको मूल्याङ्कन मात्रै वृद्धि गरेर त्यो डिप्रिसिएसन मेन्टेन गर्नलाई प्रस्ताव गरेका छौँ। यसले गर्दाखेरि सम्पत्ति करमा त्यस्तो अप्रत्याशित रूपमा कुनै पनि कर नबढ्ने म यहाँ अनुरोध गर्न चाहन्छु। यसै गरी मालपोतको हामीले केही वडाहरू जुन हिजो ग्रामीण क्षेत्रमा रहेका अहिले विकसित भएर सहरीकरण भइसकेका 5 नम्बर 6 नम्बर वडाको मालपोतलाई चाहिँ अलिकति प्रतिधुर हामीले 2 रुपियाँ 2.5 रुपियाँ वृद्धि गरेर जाने भनिएको छ र हालका 2 र 3 नम्बरको 1-1 रुपियाँ बढाएर अन्य वडाहरूलाई चाहिँ समायोजन गर्ने गरेका छौँ। मालपोतमा पनि त्यस्तो धेरै असर गर्ने गरी बढेको छैन। अब घर बहाल करको कुरा छ। घर बहाल कर भनेको चाहिँ घरधनीले बहाल लिए बापत, प्राप्त गरे बापत, आम्दानी गरे बापत तिर्ने कर हो। त्यो कर भनेको चाहिँ आफूले प्राप्त गरेको जति बहाल प्राप्त गरेको छ त्यसको नगरपालिकाले तोकेको दरमा तिर्नुपर्ने हुन्छ र धरान उपमहानगरपालिकाले बहाल करको दर 10% तोकेको छ, त्यो अनुसार चाहिँ हामीले असुल गरिरहेका छौँ। र यो वर्ष हामीले के फरक गर्यौँ भन्दाखेरि घरधनीहरूले सही रूपमा आफ्नो बहालको मूल्याङ्कन नगरिदिनु भएको अथवा चाहिँ जतिमा लगाएको छ त्यति बहाल घोषणा नगरिदिएको कारणले गर्दा यसलाई न्यूनतम दर चाहिँ निर्धारण गरेर जानुपर्छ भनेर हामीले आर्थिक वर्ष 81-82मै छलफल गरेका थियौँ। त्यसमा राजस्व परामर्श समिति हामीले पटक पटक छलफल गऱ्यौँ। हामीले एउटा बहालको न्यूनतम दर निर्धारण गरेर सबै वडा कार्यालयहरूमा पठायौँ। त्यसपछि वडा कार्यालयहरूलाई हामीलाई चाहिँ फिडब्याकहरू आए, ती आएका फिडब्याकहरूलाई हामीले समावेश गरेर फेरि पुनः हामीले चाहिँ एउटा दर निर्धारण गऱ्यौँ र त्यो चाहिँ कार्यपालिकामा लैजाने तहमा पुग्ने गरी हामीले फेरि वडा कार्यालयहरूलाई हामीले हरेक वडाको हरेक बाटोको यति यति न्यूनतम बहाल दर निर्धारण गरिनेछ भनेर चाहिँ एउटा थ्रेसहोल्ड निर्धारण गरेर हामीले पठाएका थियौँ। त्यसलाई अहिले आगामी यो चालु वर्ष 82-83को लागि त्यसैलाई कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कार्यपालिका र नगरसभाबाट पास भएको छैन, त्यसलाई पास गरेर जानुपर्छ भनेर एउटा प्रस्ताव गरिएको छ। निश्चय पनि के हो भन्दाखेरि बहाल जुन दर निर्धारण गरेको छ चलन चल्तीको भन्दा कम छ, तर त्यो भने एउटा बेस लाइन हो, न्यूनतम दर हो, तर बढी घरधनीले बढी बहाल दिनु भएको छ र उहाँले घोषणा गरेर कर तिर्नु सक्नुहुन्छ, तर योभन्दा घट्न सक्दैन अथवा योभन्दा चाहिँ घटी गरी निर्धारण हुँदैन। यदि कसले घोषणा गरेमा त्यही न्यूनतम बराबर कायम गरेर बहालको दर निर्धारण हुने र त्यसको आधारित भएर कर लिने भनेको छ। यसमा अर्को स्किम पनि ल्याइएको छ। बहाल कर चाहिँ यदि अग्रिम एडभान्स तिर्ने हो भनेदेखि गत वर्ष हामीले 25% छुटको व्यवस्था थियो भने यो पटक 30% चाहिँ छुट गरिदिने। एकमुष्ट यो वर्ष 82-83को बहाल कर बुझाउँदाखेरि अग्रिम बुझाइमा 30% छुट गर्ने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो पनि यसको राम्रो पाटो छ। अर्को हामीले के गर्यौँ भन्दाखेरि यो व्यावसायिक रूपमा बस्ने मानिसहरू अलिकति बिजनेसहरू चाहिँ दिगो किसिमको हुने, लामो समयसम्म चल्ने र आवासको रूपमा प्रयोग गर्ने भाडामा बस्ने पनि छन्, तिनीहरूलाई पनि समेट्नु पर्छ भनेर हामीले के गर्यौँ भने घरधनीले चाहिँ डिक्लेयर गर्न सक्ने, घोषणा गर्न सक्ने, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र मैले गत वर्ष यति बहालबाट यति आम्दानी गरेँ, यसको ट्याक्स चाहिँ यति हो भनेर उहाँले घोषणा गरेर तिर्नुभयो भनेदेखि उहाँको आम्दानीको स्रोत पनि हुन्छ र नगरपालिकालाई राजस्व पनि सङ्कलन हुन्छ। र त्यो चाहिँ हामीले पटकै रूपमा उहाँले चाहिँ एक साल भाडामा बस्यो, अर्को साल खाली भयो, किनभने त्यसको रेकर्ड रहँदैन। हामीले सूत्र सफ्टवेयरबाट चाहिँ पटकै रूपमा बहाल कर घोषणा गरेको आधारमा लिने र सम्पत्ति कर बुझाउँदाखेरि यो पटक अनिवार्य रूपमा चाहिँ मेरो घरमा बहालमा छ कि छैन भनेर एउटा फारम भरेर बहालमा छ भने बहालको रेकर्ड राख्ने, छैन भनेदेखि बहाल करको रेकर्ड हुँदैन। त्यो अनुसार चाहिँ हामीले बहाल कर अलिकति प्रभावकारी रूपमा सङ्कलन गर्ने गरेर हाम्रा जुन लक्षित गरेको छ राजस्व त्यो सङ्कलन गर्ने गरी प्रस्ताव गरिएको छ। त्यसै गरी अर्को भनेको व्यवसाय कर छ। व्यवसाय करमा हामीले दरहरू धेरैमा परिवर्तन गरिएको छैन। केही व्यवसायहरू जुन चाहिँ अहिले अलिक चल्तीका छन्, जुन चाहिँ राम्ररी सञ्चालन भइरहेका छन्, तिनीहरूमा जुन हाम्रो बजेटको आवश्यकता त छ, तर सबै व्यवसायमा बढाएर जान सकिँदैन, सबैलाई चाहिँ हामीले कर लगाउन के अरे बढाउन सकिँदैन। त्यसैले केही जुन चलेका व्यवसायहरू छन् तिनीहरूमा केही व्यवसाय कर लगाएर जान सकिन्छ भनेर व्यवसाय करमा केही शीर्षकहरूमा हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरी बाल बिटोरी हामीले त्यो सुँगुर बजार चाहिँ 3 नम्बरबाट 17मा लग्यौँ, त्यसमा अलिकति 10-20 रुपियाँ हामीले बढाएका छौँ। सवारी कर अर्को हामीले भनेको साना सवारी करहरूबाट चाहिँ सङ्कलन गर्ने गरी, राजस्व सङ्कलन गर्ने गरी यो पटक प्रस्ताव गरेका छौँ। ई रिक्सा, टेम्पो लगायतका सवारी साधनको सवारी कर अहिले यातायात व्यवस्था कार्यालयले असुल गरिरहेको छ। त्यो हामीले कार्यविधि बनाएर पास गरेर त्यो हामीले असुल गर्छौँ र हामीले असुल गरेपछि यातायात व्यवस्था कार्यालयले टेम्पो र ई रिक्साबाट त्यो राजस्व लिँदैन। हामीले लिएकै राजस्वबाट चाहिँ उसले जस मान्छ, किनभने उसले दोहोरो पर्ने गरी राजस्व लिँदैन। यो हिजो अस्ति पनि हाम्रो विराटनगरमा कार्यक्रम भएको थियो, त्यसमा हामी छलफल गरेर यातायात व्यवस्थाकै सरहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर हामीले छलफल गरेका छौँ। त्यसैले हाम्रो ई रिक्सा र टेम्पोबाट पनि सवारी कर उठ्छ, त्यसबाट हाम्रो राजस्वमा थप टेवा पुग्छ। यसै गरी हाम्रो बस पार्क छ अर्को, बस पार्कबाट हामीले 1.5 करोड कम्ती 1 करोड 40 लाख रुपियाँ न्यूनतम मूल्य कायम गरेर टेन्डर लगाउने गरी प्रस्ताव गरिरहेका छौँ। यो छलफलमा पनि आउला। त्यसबाट हामीले कम्तीमा वार्षिक रूपमा 1.5 करोड राजस्व सङ्कलन हुन्छ भनेर अनुमान गरेका छौँ। यसै गरी घर नक्सा पासमा हामीले 50 लाख थप हुन्छ होला भनेर चाहिँ भनेका छौँ हाम्रो आन्तरिक व्यवस्थापनबाट। घर नक्सामा हामीले के थियो भने घर नक्सा पास दस्तुरमा लेआउट दस्तुर, नक्सा डिजाइन शुल्क भनेर हामीले छुट्टा छुट्टै शुल्कहरू लिएका थियौँ भने अब त्यो दुईटा तिनवटा शुल्क नलिने घर नक्सा पास दस्तुरमै कति।